नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। पेदोङ सामुदायिक भवनमा बौद्ध धर्मका एक महत्त्वपूर्ण अनुष्ठान ठोईमा नागमो च्योद अर्थात् क्रोधकाली पूजा अनि रिवो साङ पूजा अर्थात् फोवा अभ्यास आजबाट आरम्भ भएको छ। सिलगढी बौद्ध मैत्री मानिपा सङ्घ, पेदोङ बौद्ध मानिपा सङ्घ तथा पेदोङ ठोईमा नागमो च्योद तदर्थ समितिको संयोजन तथा सिलगढी ग्रिन तारा फाउन्डेसनको आयोजनामा सुरु भएको यस दुई दिवसीय अनुष्ठानलाई दुजोम ठोइमा सङ्घका संस्थापक तथा धर्मगुरु डुङ्से कुजाङ जिग्मी नामग्यालले अगुवाई गरिरहेका छन्।
अनुष्ठानको प्रथम दिन आज ठोइमा नागमो च्योत अर्थात् क्रोधी काली पूजा सम्पन्न गरियो। अनुष्ठानमा विभिन्न मानेपा सङ्घ लगायत धर्म अनुयायीहरूले क्रोधीकाली पूजामा भाग लिँदै पूजा अनुष्ठानको विधि विधानबारे प्रशिक्षण लिएका छन्। विशेष गरी क्रोधीकालीको पूजा गरिनाले बाहिरी एवं भित्री अकाट्य विघ्न बाधाहरू हटेर जाने, अकाल मृत्यु र प्राकृतिक आपदाहरू टरेर जाने अनि निर्वाणको मार्ग यथाशीघ्र प्राप्त हुने बौद्ध मान्यता रहिआएको छ। यस दुई दिवसीय अनुष्ठानलाई मूर्त रूप दिन पेदोङ ठोइमा नागमी च्योत तदर्थ समिति गठन गरिएको थियो। समितिका सभापति एसटी लामा, मुख्य संयोजक सुरज मोक्तान तथा रूपेन राई, आयोजक सचिव पासाङ भुटिया तथा पेदोङ मानिपा बौद्ध सङ्घका सचिव सविता मोक्तान तथा कार्यकारी सदस्यहरूको विशेष सक्रियता रहेको छ। विशेष गरी पेदोङ भेगमा बितेको केही समयदेखि विभिन्न प्रकारका अकाल मृत्यु, प्राकृतिक आपदाहरू, अशान्ति बढ्दै गइरहेको महसुस गरिएको छ। यसैलाई ध्यानमा राख्दै पेदोङवासी धर्मभीरु मानिसहरूले यसरी वज्रयान प्रथाद्वारा ती सम्पूर्ण अनिष्टहरूलाई निवारण गर्ने हेतुले नै यसरी दुई दिवसीय अनुष्ठानको आयोजना गरिएको आयोजक पक्षबाट बताइएको छ। कार्यक्रममा पेदोङ लगायत कालेबुङ तथा विभिन्न ठाउँहरूबाट श्रद्धालु भक्तजनको अपार सहभागिता रहेको छ।
हलभित्र प्रवेश गर्ने अनुरोध गर्दछौँ।
नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। आज 11 मई 2019 का दिन अहिले हामी पेदोङमा यहाँनिर हामी आएका छौँ। अहिले हामी यो पेदोङको यहाँको जुन जनता भवन छ, यो जनता भवन परिसरमा हामी गोर्खा च्यानलको टोली आइपुगेका छौँ। हामी यस कारणले आएका छौँ कि यहाँनिर दुई दिवसीय बौद्ध धर्मको दुई दिवसीय विशेष अनुष्ठानको यहाँनिर आयोजना गरिएको छ र यो कार्यक्रमको नाम जुन छ, यो दुई दिवसीयमा पहिलो दिनको कार्यक्रम जुन छ यो ठोइमा नामगो च्योत अर्थात् यसलाई नेपालीमा क्रोधीकाली पूजा भनेर भनिन्छ भनेदेखिको अर्को प्रोग्राम छ रिवो साङ पूजा, जो भोलि 12 तारिक हुन गइरहेको छ, जसलाई नेपालीमा हामी फोवा अभ्यासको कार्यक्रम हामी भन्न सक्छौँ।
र अब यो एकपछि तपाईँहरूले चढाउनु छोपको मलम हुनेछ। जति पनि महानुभावले छो लिएर आउनुभएको छ यहाँ यो छोक राखेको जग्गामा चढाइदिने। अब छोकको मलम भएपछि पछि छोक चढाए त्यसको कुनै फाइदा हुने छैन। तसर्थ यो छोकको मलम हुनेछ, त्यसकारण जसले छोक ल्याउनु भएको छ त्यो चढाइदिनुहोस्। अनि यहाँ कतिजनाले दुविधा रहेछ वाङ हुन्छ कि हुँदैन, र यो पूजामा चाहिँ वाङ चाहिँ हुँदैन।
र यो दुईटा जुन महत् एउटा धार्मिक कार्यक्रम जुन बौद्ध धर्ममा आधारित जुन कार्यक्रम यहाँ हुन गइरहेको छ र यो कार्यक्रमलाई सम्पन्न गराउनको निम्ति अर्थात् यसलाई मूर्त रूप दिनको निम्ति विशेष गरी डुजोम ठोइमा सङ्घ सिलगढीका संस्थापक तथा धर्मगुरु रिम्पुछे डुङ्से कुन्जाङ जिग्मी नामग्याल उहाँ हिजो नै पाल्नु भएको छ र उहाँकै अगुवाईमा यो विशेष गरी यो दुई दिवसीय अनुष्ठान यो सम्पन्न हुन गइरहेको छ।
र यही छोक नै तपाईँको लागि वाङ हो, सब कुछ हो। र छोक चाहिँ प्रत्येक घरलाई एक एकवटा घरलाई एउटा छोरा एउटा फुल मात्रै दिनेछ, किनभने यो जुन पूजाको जुन यो आशीर्वाद छ प्रत्येक घरमा पुगोस् भन्ने चाहिँ हाम्रो धारणा छ। त्यस कारणले कसैले पनि दुईवटा तिनवटा चारवटा नलगिदिने, एक एकवटा लगिदिने। अनि भलिन्टियरहरूले पनि मेरो घरको भनेर पहिला नपठाउन नि, पहिला लाने अनि उब्री मात्रै भलिन्टियर लाने। म भलिन्टियरलाई भन्दैछु, भलिन्टियरहरूले पहिला सबलाई एक एकवटा छोक।
र यो दुई दिवसीय जुन यो तपाईँको अनुष्ठान छ, यो अनुष्ठानलाई मूर्त रूप दिनको निम्ति विशेष गरी सिलगढीको भनौँ है, सिलगढीको तपाईँको सिलगढी मैत्री मानिपा बौद्ध सङ्घ, यो सङ्घले यसमा महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गरिरहेको छ। र अहिले हामीसित हुनुहुन्छ यही मानिपा सङ्घ, जो सिलगढी मैत्री मानिपा सङ्घका सेक्रेटरी म्याडम हुनुहुन्छ है, स्वप्ना जिम्बा हुनुहुन्छ है। उहाँसित हामी जान्ने कोसिस गरौँ उहाँबाट यो दुई दिवसीय जुन अनुष्ठान छ आजबाट सुरु भइरहेको छ, यसको महत्त्व धार्मिक आध्यात्मिक पक्ष अनि आध्यात्मिक महत्त्व के हो, त्यसबारेमा हामी जान्ने कोसिस गरौँ। हामीले म्याम, हामीले सबै कुरो अब अहिले तपाईँलाई हामीले सुनायौँ है, भन्यौँ। यो दुई दिवसीय जुन एउटा अनुष्ठान, एउटा ठुलो अनुष्ठान भनेर भनिन्छ, यो आम जनतालाई भन्नुपर्दा, उहाँलाई बुझाउनु पर्दा कसरी बुझाउनुहुन्छ, यसको महत्त्व, यसको धार्मिक पक्ष के हो, अलिकति बताइदिनुहोस्।
आम जनतालाई भन्नुपर्दा चाहिँ अब आम जनता चाहिँ धार्मिक आध्यात्मिकतिर त्यति ढल्किएको हुँदैन। उहाँहरूलाई आफ्नो रोजीरोटीकै समस्या, आफ्नो बाधा विघ्नकै समस्या हुन्छ है, सांसारिक जीवनकै समस्या हुन्छ।
आफ्नो सांसारिक जीवनकै।
र यो पूजा गर्नाले चाहिँ यो सांसारिक जीवनमा आइपर्ने बाधा विघ्न रोग कष्टहरू पनि निवारण भएर जाने, साथै आफ्नो आध्यात्मिक यात्रामा आइपर्ने बाधा विघ्नहरू पनि हटेर जाने। अनि विशेष हाम्रो बौद्ध धर्मको मेन पक्ष चाहिँ आफ्नै मनको शुद्धिकरण र आफैले नै अभ्यास गरेर चाहिँ हामी निर्वाण प्राप्त गर्नेछौँ भन्ने एउटा जुन चाहिँ सिद्धान्त छ, त्यो सिद्धान्तको लक्ष्यलाई पुर्याउने पनि यो एउटा चाहिँ महत्त्वपूर्ण अभ्यास जो चाहिँ हाम्रो दुजुङ रिम्पोछेले यसलाई सर्वसाधारणमाथि यसरी प्रसारण गर्नुभयो र हाम्रो श्रद्धेय रिम्पोछे डुङ्से टुल्कु कुन्जाङ जिग्मी नामग्यालज्यूले चाहिँ हामीसम्म ल्याइ पुर्याउनु हुँदा हामी अति नै खुसी भएर अति नै खुसी छौँ र यस्तो महत्त्वपूर्ण अभ्यासलाई हामी अभ्यास गर्न गइरहेको छौँ र आफू सँगसँगै समस्त प्राणीको पनि कल्याण हेतु, समस्त प्राणीको पनि रोग निवारण, समस्त प्राणीको विघ्न बाधा सबै हटेर जाओस् भन्ने लक्ष्य अनि ध्येय लिएर नै यो हामी अभ्यास गरिरहेको छौँ। अनि आजको पूजा, यो दुई दिवसीय पूजा पनि त्यसै लक्ष्यमा नै आधारित छ।
हामीसित यहाँ विशेष गरी पेदुङको जुन छ ठोइमा नागमो च्योद तदर्थ समितिका मूल संयोजक भनौँ है, यहाँ हुनुहुन्छ रुपेन सर हुनुहुन्छ, रुपेन राई उहाँ पनि हुनुहुन्छ। यहाँ तपाईँ अब लोकल स्तरमा तपाईँ आयोजन गर्नुहुनेछ, यसमा तपाईँ एउटा के भने एउटा कर्णधारको रूपमा भूमिकामा तपाईँहरूले निर्वाह गरिरहनु भएको छ। यो तपाईँको निर्धारित कार्यक्रम थियो प्रायः अथवा पहिलादेखिको तय कार्यक्रम थियो या त यो वर्षैपछि हुने नियमित कार्यक्रम हो कि के कस्तो हो, अलिकति तपाईँले यसको बाह्य रूप अलिकति।
र म सर्वप्रथम गोर्खा च्यानलका मेरा मित्र गणलाई म आजको यस विशेष हाम्रो भव्य दुई दिवसीय ठोइमा पूजाको कार्यक्रममा हजुरहरू उपस्थित भइदिनु भएकोमा हजुरहरूलाई न्यानो स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर यो नियमित कार्यक्रम त थिएन, प्रत्येक वर्ष त भएको छैन, यो पहिलोपल्ट पेदोङमा हामीले आयोजना गर्ने एउटा सौभाग्य प्राप्त भयो। र हामी विशेष गरेर हामी पेदोङ महायान बौद्ध मानेपा सङ्घ अनि सम्पूर्ण पेदोङवासीलाई नै लिएर है हामी विशेष आज यही च्यानल मार्फत हामी हाम्रा परम पूज्य डुङ्से कुन्जाङ टुल्कु जिग्मी नामग्याल रिम्पोछे उहाँलाई हामी धन्यवाद टक्राउँछौँ। उहाँकै अगुवाई अनि विशेष उहाँको अभिषेक अनि आशिषले गर्दा होला हामीले आज यो ठुलो कार्यक्रम यहाँ सम्पन्न गर्न हामीले सक्षम भएको छौँ। हजुर, र अर्को कुरा तपाईँलाई भनौँ, यो कार्यक्रममा चाहिँ केवल पेदोङ महायान बौद्ध मानेपा सङ्घले चाहिँ होइन, हामी चाहिँ उहाँहरू सँगसँगै लागि परेको छौँ, पछाडि अगाडि पनि होइन, सँगै हिँडेर काँधमा काँध मिलाएर हामी हिँडेको छौँ। तर यो कार्यक्रम गर्नुमा चाहिँ यहाँ अघि हाम्रो स्वप्न जिम्बा म्याम आनी सिलगढीबाट आउनुहुन्छ, त्यसरी बुद्ध तामाङज्यू हुनुहुन्छ, उहाँका कार्यकारी सभापति मैत्री मानेपा बौद्ध सङ्घ सिलगढीका। र विशेष गरी यो कार्यक्रम गर्नुमा चाहिँ धुजौन थोइमा नाङमा फाउन्डेसन सिलगढी अनि मैत्री मानेपा बौद्ध सङ्घ सिलगढी अनि ग्रिन तारा फाउन्डेसन सिलगढी उहाँहरूले चाहिँ अग्रिम भूमिका उहाँहरूले निभाउनु भएको छ। र हामी चाहिँ उहाँहरू सँगसँगै यो भूमिकामा एउटा साथमा साथ दिएर यो लोकल स्तरमा भन्दाखेरि यो गाउँलाई नै समेटेर चाहिँ हामीले यो ठुलो पूजा राखेका हौँ।
म्याम, यो एउटा कुरा पनि बताइदिनुहोस्, जस्तै उहाँ अहिले रिम्पोछेको कुरा उहाँले निकाल्नुभयो है, जस्तो जुन डुङ्से कुन्जाङ जिग्मी नामग्याल है रिम्पोछे नेपालमा जुन मूल गुरु हुनुहुन्छ आज है, उहाँको अलिकति एउटा परिचय जस्तो अलिकति दिनुहोस्।
हाम्रो श्रद्धेय डुङ्से टुल्कु कुन्जाङ नामग्यालज्यूलाई चिन्नुपर्दा चाहिँ उहाँ चाहिँ गुरु तुर्सुक लिङ्पाको सुपुत्र हुनुहुन्छ। र गुरु तुर्सुक लिङ्पा चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ गुरु रिम्पोछे है, गुरु रिम्पोछेको 25वटा एकदम समीपका यो शिष्यहरू थिए, 25 जना, जसलाई हामी तेर्तोन भन्छौँ। र तेर्तोन भन्नुको मतलब चाहिँ उहाँको शिष्यहरू, तर गुरु रिम्पोछेकै रूप स्वरूप। गुरु रिम्पोछे चाहिँ अब कथा चाहिँ अब सुरु गुरु रिम्पोछेदेखि हुन्छ, कारण गुरु रिम्पोछेको जन्म पनि अद्भुत थियो।
अनि उहाँको मरण पनि कहाँ भयो अद्भुतै छ, अहिलेसम्म छैन। किनभने उहाँले चाहिँ यो के भन्छ आमरण नमर्ने यो वरदान पाउनुभएको थियो साङ्गे होपामेकोबाट। यो हलेसीमा जुनको त्यो एउटा त्यो गुफामा उहाँले यो ध्यानमा बस्दाखेरि चाहिँ एकदमै खान्डो हिसे सुगलसँग ध्यानमा बस्नुहुँदा चाहिँ यो साङ्गे छेपामेले उहाँलाई दर्शन दिएर उहाँलाई चाहिँ एकदम सधैँ जीवित रहने एउटा वरदान दिनुभएको थियो। त्यहाँदेखिको चाहिँ उहाँ यो संसारबाट नै अब प्रत्यक्ष रूपमा एउटा मानिसको रूपमा चाहिँ हुनुहुन्न र उहाँको रूपमा चाहिँ को हुनुहुन्छ भन्दा यी गुरुका शिष्यहरू, यो 25वटा जो जति पनि शिष्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ गुरु रिम्पोछेकै रूप भन्नुहुन्छ। र उहाँको बाजे है, उहाँको बाजे पनि वो 25वटा तेर्तोनहरूमा एकजना हुनुहुन्थ्यो र उहाँको पिता पनि उहाँको सुपुत्र उहाँ पनि तेर्तो नै हुनुहुन्थ्यो है, यो हाम्रो रिम्पोछेको पिता। अनि उहाँ चाहिँ एकदम गुरु रिम्पोछेले उहाँलाई भविष्यवाणी गरेर चाहिँ तिम्रो चाहिँ यस्तो शक्ति छ कि साङ्ग्रिला खोजेर निकाल्ने चाहिँ तिमीले निकाल्नुपर्छ, यो मानिसहरूको सम्पूर्ण प्राणीको भलाइको निम्ति चाहिँ साङ्ग्रिला चाहिँ तिमीले खोज्नुपर्छ भन्नुभएको थियो। र उहाँ यो साङ्ग्रिलाको खोजमा निस्किनु भएको थियो। साङ्ग्रिलाको खोजमा निस्किनु हुँदा अब सिक्किम, नेपाल सबै, भुटान सबै नै उहाँ खोजी हिँड्नुभयो। तर अभाग्यवश यो नेपालमा उहाँ साङ्ग्रिलाको खोजमा जाँदा चाहिँ यो एभलान्स हिउँको पहिरो आएर चाहिँ उहाँको सम्पूर्ण 300वटा भक्तहरूसहित उहाँ पनि त्यो पहिरोमा चाहिँ उहाँ अब निर्वाण प्राप्त गर्नुभयो। र उहाँकै सुपुत्र हाम्रो रिम्पोछे हुनुहुन्छ र उहाँहरू चाहिँ गुरु रिम्पोछेकै अंश भएर आउनुभएको एउटा लिनेज।
यो अवतार भनौँ हामी,
अवतार चाहिँ होइन उहाँ। अब यो विषय चाहिँ अब हाम्रो बुद्ध धर्ममा चाहिँ यो यस्तो कागज पनि जताततै नफ्याँक्ने, हामी त कागज फ्याँक्छौँ, किल्चेर हिँड्छौँ, यस्तो चाहिँ होइन। हाम्रो भगवान् चाहिँ कहाँ छ भन्दा चाहिँ त्यो पेजामा छ भन्छ, किनभने त्यसले नै हामीलाई शिक्षा दिइरहेको छ, त्यो रङ त्यसैले नै हामीलाई अगाडि बढाइरहेको छ। त्यस्तै अब गुरु त हुनुहुन्न, गुरु रिम्पोछे त साक्षात् त हुनुहुन्न, उहाँको वचनहरू लिएर उहाँको शिष्यहरू हुनुहुन्छ त उहाँ पनि गुरु रिम्पोछेको स्वरूप हामी मान्छौँ
अक्षर, हजुर, त्यो पेचामा लेखिएका हरेक अक्षरहरूमा नै है भगवान निहित हुनुहुन्छ।
हुनुहुन्छ। हजुर, त्यसले गर्दा कुनै पनि भाषाको हुनु चाहिँ अब यो बौद्ध धर्ममा टिबेटन पेजाले गर्दा चाहिँ टिबेटन अक्षर भन्छौँ, तर हामीले हाम्रै अक्षर पनि भगवान्को सब शब्द लेखेको छौँ त त्यो पनि एउटा भगवान् स्वरूपै भयो, किनभने किताबबाट नै हामीले भगवान्को बानीहरू सिक्नु पाउँछौँ है, उहाँको उयो गर्नु पाउँछौँ। त्यसै गरी अब रिम्पोछेको बानीहरू चाहिँ उहाँको शिष्यले हामीलाई बताउनुहुन्छ त उहाँ पनि गुरु रिम्पोछे स्वरूप। अब अहिले हामी जुन चाहिँ यो ठोइमा नाङमा चोत गर्दैछौँ, उहाँ डुजुम हिसे झिक्डलले चाहिँ यो सबैलाई फिजाउनु भएको र उहाँबाट डाइरेक्ट हाम्रो यहाँ रिम्पोछेले चाहिँ सिक्नुभयो र उहाँले हामीलाई सिकाउनु हुँदैछ है।
यो हजुर, तपाईँ सिकाउने जुन तपाईँले भन्नुहुन्छ, यो यहाँ पनि पुरा अभ्यासको कुरा लेखिएको छ। यहाँ वास्तवमा यो 2 दिनमा के सिकाइन्छ वास्तवमा?
यो चाहिँ अब हामीले सिक्दै आएको, आजको भोलि चाहिँ साधारण जनसाधारणलाई चाहिँ सिकाइने कुरा आउँदैन। जब हामी अब यसमा लागि पर्छौँ, आज अब हामी यो ढुजुम ठोइमा म पनि सिक्छु भनेर सिकेपछि अब उसले कतिवटा नियमहरू पालन गर्नुपर्ने एउटा ध्यान प्रक्रियाहरू सिकाइन्छ। र यो अब ठोइमा गर्दाखेरि चाहिँ अब हामी यो बजाउनु मान्छेले हेर्दा बजाएको र गीत गाएको सुनिन्छ, तर यो बजाउँदा र गीत गाउँदा एउटा भावना आउँछ। त्यो भावना गरेर चाहिँ बुझाउनु चाहिँ त्यो भावना चाहिँ के हुन्छ भन्दा चाहिँ म आफै चाहिँ रित्तो एउटा शून्यतामा हामी जान्छौँ, त्यो शून्यताको स्वरूपमा जान्छौँ र मेरोमा चाहिँ केही पनि छैन, मेरोमा भएको रिस, आरिस, लोभहरू पनि मैले सबै नै समर्पण गरिसकेको छु र मेरोमा भएको बडीको यो मासु, खुन, नङ, टाउको, खुट्टा पनि सबै नै अर्पण गरिसकेको। र हामी आफैले आफैलाई चाहिँ हामी रित्तो एउटा शून्य, एउटा पानीको भाँडा रित्तो हुँदाखेरि एउटा हुन्छ नि खोक्रो, एउटा बडीको आकार छ तर भित्र केही पनि छैन। त्यो शून्यतामा पुगेर हाम्रो के छ भन्दा चाहिँ हाम्रो यो मन चेतना छ, त्यो चेतनालाई शुद्ध गर्ने भावना गरेर यो सबै नै तपाईँलाई अर्पण, त्यो अर्पण गरेर चाहिँ म अब यो मेरो त्यो रिसहरू पनि सबै नै फ्याँकिसकेको है, लोभ आरिस त्यो सबै नै फ्याँकिसकेको। त्यो सबै मैले गरेको कारणले चाहिँ सम्पूर्ण प्राणीको कल्याण होस्, सम्पूर्ण प्राणीमा पनि तपाईँ जस्तै विराजमान होस् र तपाईँको जस्तै नै हृदय उत्पन्न होस्, सबैलाई त्यो सबैमा नै त्यो बीज चाहिँ रोपियोस् भन्ने एउटा भावना गरेर चाहिँ यो पूजा गरिन्छ।
सर यो ठिक छ, लोकल स्तरमा है पेदोङमा यति ठुलो एउटा आध्यात्मिक अनुष्ठान गर्ने काहीँ न काहीँ तपाईँले एउटा फैसला लिनुभयो है, काहीँ न जीव जगत र सम्पूर्ण प्राणीको कल्याणलाई ध्यानमा राखेर नै यो फैसला लिनुभएको होला। यसबाट तपाईँहरूको अपेक्षा के छ, उद्देश्य के राख्नु भएको छ?
र विशेष यो दुई दिवसीय कार्यक्रमबाट हामीले धेरै नै अपेक्षा साँचेका छौँ। विशेष गरेर त हाम्रो परमपूज्य गुरुको हामीलाई आशीर्वाद प्राप्त हुन्छ है। अनि यो ठाउँमा हाम्रो पेदोङ भेगमा हजुरहरू प्रेस मिडियाबाट हुनुहुन्छ, धेरैवटा यस्तो जघन्य अपराधहरू, घटनाहरू यहाँ है, तपाईँको हत्याहरू अनि तपाईँको आत्महत्याहरू पनि यहाँनिर धेरै भइसकेको छ। त्यसले गर्दा हामीले एउटा हाम्रो विशेष गरेर हाम्रो मेन्टर भनौँ, हामीलाई जहिले पनि धर्मको मार्गमा अगुवाई गर्ने हाम्रा स्थानीय लामा मेमेहरू हुनुहुन्छ है, लोपेनहरू हुनुहुन्छ, कुसुलाहरू र विभिन्न हाम्रो यहाँनिर हामी केवल बौद्ध धर्म मात्रै यहाँनिर नसमेटेर सबै धर्मका धर्मपन्थीहरूलाई हामीले लिएर यो कार्यक्रम गरेका हौँ। र विशेष गरेर हामीलाई हाम्रो स्थानीय पासाङ भुटियाज्यू, हाम्रो उहाँ चाहिँ हाम्रो अहिले पेदोङ महायान बौद्ध मानेपा सङ्घका मुख्य सल्लाहकार हुनुहुन्छ। उहाँले हामीलाई एउटा सल्लाह दिनुभयो कि अब थोइमा पूजा चाहिँ पेदोङमा हामीले गर्नै पर्छ भाइ, र यसको निम्ति चाहिँ हामीले सिलगढीमा दुजुम थोइमा नाङ्मे फाउन्डेसन, त्यहाँ हाम्रो परमपूज्य रिम्पोचे हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर एउटा सानो ट्रेनिङ तपाईँहरूले सङ्घबाट पेदोङ महायान बौद्ध मानेपा सङ्घका केही सदस्यहरू जो जो इच्छुक छन् उहाँहरूलाई लगेर तपाईँहरूले एउटा ट्रेनिङ लिनुहोस्, तालिम लिनुहोस् अनि रिम्पोचे महोदयको उपस्थितिमा नै तपाईँहरूले तालिम लिनुभयो भने चाहिँ तपाईँहरूले धेरै कुरो बुझ्नुहुन्छ। र त्यो कुरा जब हामीमा आइपुग्यो, हामीले एउटा सरसल्लाह गऱ्यौँ अनि हामीले सोझै उहाँको मार्फत हाम्रो यहाँ स्वप्न जिम्बा आनी हुनुहुन्छ म्याडम, उहाँहरूसँग उहाँको सिलगढी मैत्री मानेपा बौद्ध सङ्घसँग हामीले सम्पर्क गर्दा हामीलाई उहाँहरूले त्यहाँनिर एउटा डेट मिलाइदिनु भयो। अप्रिल 21, 22देखिको लिएर 6-7 दिन सम्म रिम्पोचेको अगुवाईमा उहाँहरूकै उपस्थितिमा अनि विशेष सिलगढी मैत्री मानेपा बौद्ध सङ्घ अनि थुजोम थोइमा नाङमा फाउन्डेसन सिलगढी सम्पूर्ण सदस्यहरूले नै खटेर हामीलाई यति उहाँहरूले यति राम्रोसँग उहाँहरूले त्यति दिन राखिदिनु भयो र हामीले धेरै कुरो सिक्यौँ। सिकेर अब हामीलाई पनि एउटा के भयो भने हामीले आफ्नै जिउको लागि त धेरै बचत गरिहाल्छौँ, तर सर्वप्राणीको लागि हितार्थ हामीले केही गर्नुपर्छ भने चाहिँ थोइमा पूजाले चाहिँ धेरै नै हामीले काम गर्न सक्ने रहेछौँ, धेरै नै उद्देश्य प्राप्त हुने रहेछ। अनि विशेष यो हाम्रो भेगलाई जुन अशान्ति छ, जुन तपाईँको जघन्य अपराधहरू भइरहेको छ है, तपाईँको हत्याहरू भइरहेको छ, भर्खरै मात्र शेर्पा दम्पतिको भएको थियो, अहिलेसम्म खोज तिन भएको छैन। यस्ता धेरै घटनाहरू चाहिँ टाढिएर जाओस्, यसलाई तपाईँको विघ्न बाधाहरू सबै हटेर जाओस् भनेर चाहिँ विशेष यो पूजा लाउने हामीले गऱ्यौँ।
यहाँनिर लेखेको नै छ, अकाट्य बाहिरी भित्री विघ्न बाधा हट्ने है, अकाल मृत्यु र खडेरीबाट माने बाँच्न सकिने, चिताएको कुराहरू पुग्ने, यी यस्ता मनोकामनाहरू यहाँनिर लेखिएको पनि छ है। ठिक छ। अहिले जति पनि जो साधनामा बस्नु भएको छ नि, जस्तो उहाँको ड्रेस, तपाईँको ड्रेसमा उहाँहरू चाहिँ सबै सिलगढीबाट आउनु भएको हो कि या
होइन, सिलगढीबाट उहाँहरू धेरै मात्रामा चाहिँ सिलगढीबाटै छ, तर छरिएर गोरुबथान, हजुर तपाईँको माल बजारबाट है,
छरिएरै आएको गोरुबथान, मालबजार,
सबैलाई हामीले के आनिला भन्दा हुन्छ सबैलाई
कालिम्पोङ।
हुन्छ, हवस्, हुन्छ हुन्छ,
हजुर हजुर हजुर
अब भने सबै मानिपा सङ्घकै सदस्यहरू
हजुर हजुर हजुर। यहाँ हामी सर्वप्रथम चाहिँ अब हाम्रो यहाँ भेगमा चाहिँ मानेपा सङ्घ नै धर्मको अगुवाई गर्ने चाहिँ मानेपा सङ्घै थियो र सबैकै आफ्नो आफ्नो सङ्घ है, गोरुबथानको आफ्नै सङ्घ, खरसाङको आफ्नै, यहाँ आफ्नै, हाम्रो सिलगढीको आफ्नै। तर अब यहाँ हाम्रो रिम्पोछे, श्रद्धेय रिम्पोछेको अगुवाईमा चाहिँ अब हामीले यस भेगमा नै, यो दार्जिलिङ सायद डिस्ट्रिक्टमा नै सर्वप्रथमै यो ठोइमा नाङ्मो चोइत सिक्ने चाहिँ मौका पाएको हौँ। र अब हामीले चाहिँ रिम्पोछेकै छत्र छायामा चाहिँ यो ठोइमा नाङ्मो, दुजुम ठोइमा नाङ्मो फाउन्डेसन है, यो हामीले खोलेर चाहिँ अब सबै सङ्घको मान्छे चाहिँ एक भएर एउटा छत्र छायामा चाहिँ यो हामी ठोइमा नाङ्मो चाहिँ सिक्दैछौँ है। अब फेरि मानेपा सङ्घभन्दा चाहिँ हामी अलग अलग भयौँ र जो दुजुम ठोइमा नाङ्मोले चाहिँ अब हामी सबै सङ्घलाई एक्लै एकजुट गराएर चाहिँ अब एकताको सूत्रमा पनि बाँधेर अझै अब धर्म फिजाउने लक्ष्य पनि है, धर्म पनि फिजाउने, संरक्षण पनि हुने, एउटा इन्ट्रेस्ट हुने, किनभने हराइसकेको, अल्छीले लोप भइसकेकोलाई अब यो ठोइमाले चाहिँ अब हामी हजुर
काहीँ न काहीँ एउटा विलिन माने विलिन हुँदै गएको है, त्यो कुरो छ। अर्को कुरो धर्मप्रति मानिसहरूको काहीँ न काहीँ एउटा उदासीनता आइरहेको छ है।
हजुर हजुर
यसरी उदासीनता आउनु सांसारिक अब माने जीव जगतको निम्ति पनि राम्रो कुरो त होइन। त्यसले गर्दा त्यो धार्मिक जुन मान्छेको आस्था छ त्यो आस्थालाई पुनः आफ्नो ट्र्याकमा भनौँ है फर्काइ ल्याउने तपाईँको यो महत् प्रयास हो है। काहीँ न काहीँ यस्तो हुनुहुन्छ। यहाँ हामीले गुरुको कुरा हामीले गऱ्यौँ, गुरु डुङ्से कुञ्जाङ जिग्मी नामग्याल, उहाँ डुजोम ठोइमा सङ्घ सिलगढीका संस्थापक पनि हुनुहुन्छ। अनि उहाँले आजबाट यो जुन दुई दिवसीय आध्यात्मिक जुन अनुष्ठान छ यसलाई अगुवाई उहाँले गरिरहनु भएको छ। हामी उहाँसित पनि कुरा गर्ने, उहाँबाट पनि एक कुरा सोध्ने हामी माने कोसिस गरौँ, उहाँसित पनि केही उहाँका वचनहरू हामी लिने कोसिस गरौँ। किनभने अहिले ब्रेक चल्दैछ, टी ब्रेक भनौँ, एउटा ब्रेक चल्दैछ। यो ब्रेकको समयमा हामी एकपल्ट उहाँबाट केही जान्ने कोसिस गरौँ। र यो दुई दिवसीय अनुष्ठानलाई जसको अगुवाईमा सम्पन्न हुन गइरहेको छ यो दुई दिवसीय अनुष्ठान, उहाँ हुनुहुन्छ डुङ्से कुञ्जाङ जिग्मी नामग्याल, जो उहाँ सिलगढीबाट आउनुभएको हो। उनी डुजोम ठोइमा सङ्घ सिलगढीका संस्थापक पनि हुनुहुन्छ, उहाँ टुल्कु रिम्पुछे हुनुहुन्छ। र यो दुई दिवसीय जुन आध्यात्मिक अनुष्ठान छ यसको महत्त्व के हो है, त्यसबारेमा हामी जान्ने कोसिस गरौँ। नमस्कार। नेपाली बुझ्नुहुन्छ? अच्छा, यो दुई दिवसीय यो जुन तपाईँको ठोइमा नागमो च्योत अर्थात् क्रोधीकाली पूजा है, अनि रिवसाङ पूजा जुन छ है, यो किन लगाइन्छ, यो लाउनुको आवश्यकता किन पर्छ है, र यसको यो लगाइसकेपछि यो पूजा अनुष्ठान आयोजना गरिसकेपछि यसको फल प्राप्ति के हुन्छ, यो अलिकति बताइदिनुहोस्।
हजुर। अब यो चाहिँ रिवोसाङ चाहिँ हामीले भूमिदेवहरू, इष्टदेवहरू सबैले चढाएको, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो पूजा गरेर चढाउँदा सर्वप्राणीले दुःख कष्ट रोग हो त्योहरू सबैबाट चाहिँ मुक्ति पाउनुको लागि उहाँहरूकोबाट आशीर्वाद, उहाँहरूले पूजा अर्पण गरेर लिनु सकेर हामीले चाहिँ रिटर्न चाहिँ उहाँहरूले चाहिँ सुख शान्ति, मनोकामना सफल हुने, दुःख बिमार रोगबाट चाहिँ मुक्ति पाउने हो, त्यस्तो पावरहरू चाहिँ हामीले चाहिँ ब्लेसिङ पाउँछ हो त्यसको लागि।
अच्छा, यहाँनिर जुन कतिवटा कुरो सिकाइन्छ भनेर भन्दैछ, विशेष गरी अभ्यास प्र्याक्टिस जुन हुन्छ त्यसको चाहिँ के यो अलिकति बताइदिनुहुन्छ?
हजुर। अब प्र्याक्टिसको चाहिँ हामीले चाहिँ केन्द्र चाहिँ सिलगढीमा राखेको छ। एभ्री इयर 10 दिन प्र्याक्टिस हुन्छ यो ठोमा नाङ्मो यसको चाहिँ विषयमा। अन्त त्यति बेलामा चाहिँ उयो प्र्याक्टिस पनि हुन्छ, टिचिङ पनि दिन्छ यसको विषयमा। अन्त त्यो अस्ति दिइसक्यो हो, सालमा एकपटक दिन्छ, 10 दिन प्र्याक्टिस हुन्छ, सिलगढीमा हुन्छ, मिलन मोडमा हो। त्यति बेला चाहिँ हामी यो सालको चाहिँ दिइसक्यो हो, अब फेरि नेक्स्ट इयर चाहिँ दिन्छ हो। त्यति हो।
अन्तिम प्रश्न है, पेदुङ अनि कालिम्पोङका सम्पूर्ण जति पनि बौद्ध अनुयायीहरू छन्, भक्तहरू छन् है, उहाँ तपाईँ एकजना माने गुरु हुनुहुन्छ, तपाईँको पक्षबाट उहाँहरूलाई एउटा सन्देश, उहाँहरूलाई आशीर्वाद के छ अलिकति बताइदिनु।
हो, उहाँहरूले चाहिँ अब हाम्रो यो पूजा चाहिँ सक्सेस भइकन सर्वप्राणी सबैलाई चाहिँ सबैले चाहिँ सुख शान्ति, मनोकामना सफल हुने, दुःख बिमारबाट मुक्ति पाउने हो, त्यो आशीर्वाद ब्लेसिङ इष्टदेवहरू तर्फबाट मेरो तर्फबाट चाहिँ सबैलाई छ हो। त्यति नै हो तपाईँको।